गाइज, आजको चाहिँ हाम्रो यहाँ पाठोकमा कम्पिटिसन थियो अनि हामीले क्विजमा थर्ड प्राइज हासिल गर्न सकेका छौँ। हेर्नुहोस् ट्रफी अनि तिनवटा थर्डको क्विजको, यति चाहिँ क्विजको है, यो स्कुलको, यो तिनवटा स्टुडेन्टको।
त्यस पश्चात रहेको छ कार्यक्रमका
अनि हाम्रो ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ हामी सेकेन्ड स्थान हासिल गर्न सकेका छौँ।
विशिष्ट
अब ह्यान्डराइटिङको स्कुललाई अनि यो चाहिँ बहिनीलाई। अनि प्रमाणपत्र पनि हामी हासिल गर्न सकेका छौँ, यत्रो प्रमाणपत्रहरू।
एसे राइटिङको सेभेन स्टार र 9 नम्बरमा हुनुहुन्छ ग्रिन पार्क। यसरी भाइ बहिनीहरूको पोजिसन कायम भएको छ। हामी क्लकवाइज फर्स्ट राउन्डमा क्लकवाइज जानेछौँ भने सेकेन्ड राउन्डमा एन्टी क्लकवाइज जानेछौँ भने अब हामी एसे राइटिङको समय प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँ?
म्याग्दीको दानामा।
म्याग्दीको दाना भन्ने ठाउँमा। सही उत्तर आएको छ। कालीगण्डकीले बनाएको गल्छी हो त्यो। म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा चाहिँ सबभन्दा गहिरो गल्छी छ भन्ने प्रश्न रोज्ने पालो सरस्वती विद्यालय।
6।
क्वेसन नम्बर 6, 6 नम्बर प्रश्न यस प्रकार रहेको छ, महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ? महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ? त्यो नदीको नाम भन्नुपर्छ भारतमा। नेपालमा महाकाली भन्ने भारतमा गएपछि के भनिन्छ? लेखेर भन्ने राम्रो हुन्छ।
महानन्दा।
गलत उत्तर आएको छ। सेभेन स्टारलाई
शारदा।
शारदा नदी, शारदा नदी सही उत्तर आएको छ। सेभेन स्टारमा प्रथम प्रश्न रोज्ने पालो पनि सेभेन स्टारले। 7, मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
इन्द्र सरोवर।
इन्द्र सरोवर। सही उत्तर आएको छ। प्रतिमा रोज्ने पालो सेभेन स्टार। विश्वको सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो?
खुम्बु। महालुम्बु।
यो ठिक छ, सही उत्तर आएको छ। महालङ्गुर हिम श्रृङ्खला, खुम्बु भन्ने, खुम्बु पनि भनिन्छ यसलाई होइन, महालङ्गुर हिम श्रृङ्खला सही उत्तर आएको छ। अब प्रश्न रोज्ने पालो पनि ग्रिन पार्कले।
5।
यसरी हामी अर्को विधामा जान्छौँ। यो विधा सिक्यो होइन? Thank you. तर्फको हस्तलेखन प्रतियोगिता, आधारभूत तर्फको हाजिर जवाब प्रतियोगिता र मावितर्फको निबन्ध लेखन प्रतियोगिताको हामी प्रतियोगितात्मक कार्यक्रमलाई धेरै सम्पन्न गरिसकेका छौँ। अब हामी निबन्ध लेखन प्रतियोगिता र हस्तलेखन प्रतियोगिताको नतिजाको प्रतीक्षामा छौँ भने यस बिचमा हामी केही समयलाई सदुपयोग गर्दै हामी यस कार्यक्रमको
हेर्नु ल, कस्तो कस्तो लागिरह त, थर्ड भएर कस्तो लागिरह हजुरलाई?
हुनुहुन्छ जेनित चापागाई, सुनिता श्रेष्ठ र कुशल पाण्डे हुनुहुन्छ।
तपाईँ कताबाट हो?
सँगसँगै शिक्षक छिटोभन्दा छिटो गरिदिनु होला। सँगसँगै हामी त्यति तयारी अवस्थामा रहिदिनु होला।
ओए ताते आली थारू।
अरे यहाँ Denis Chapagain, the quiz master, the winner, and there is our sir Sanjay Rana sir.
मैले ह्यान्डराइटिङ प्रतियोगितामा यो रिजल्टको लागि, निर्णायकको लागि कार्ड हजुरहरू आएको कार्यक्रममा मैले भाइ बहिनीको कपी हेरेँ, लेख्ने क्रममा पनि हेरिरहेको थिएँ। भाइ बहिनी लेख्ने क्रममा मैले दुई चार सुझाव दिन चाहेँ। कुनै बाबु नानीहरूले छिटो लेख्नुभयो, समयभन्दा छिटो भ्याउने तरिकाले लेख्नुभयो, कुनैले धेरै ढिलो गर्नुभयो।
सबैभन्दा छिटो।
त्यसैले हजुरले लेख्ने क्रममा चाहिँ अलिकति समयलाई पनि ध्यान दिनुपर्छ। प्रतियोगिता हुँदाखेरिमा हामीले दिएको समयभन्दा छिटो लेखेर पनि हुँदैन, दिएको समयभन्दा ढिलो लेखेर पनि हुँदैन। त्यसैले त्यो समय नै ख्याल गर्दै होइन, बरु हातमा घडी राखेर भए पनि हेर्दै, समय हेर्दै लेख्नु होला भनेर सुझाव दिन चाहन्छु। थर्ड पोजिसन हुनुहुन्छ कोड नम्बर 2, उहाँले 92.5 ल्याउनु भएको छ। सेकेन्ड पोजिसनमा हुनुहुन्छ कोड नम्बर 5, उहाँको 94 नम्बर आएको छ।
द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ र 5 number code seven star English boarding स्कुलबाट अन्सु गुरुङ हुनुहुन्छ। 5 number code seven star English boarding स्कुलबाट अन्सु गुरुङ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। म पुरस्कार ग्रहणका निम्ति अन्सु गुरुङ संस्थाका शिक्षक प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रथम स्थान हासिल अनुरोध गर्न चाहन्छु संस्थाका शिक्षक प्रतिनिधिज्यूलाई पनि पुरस्कार ग्रहणका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले यो हस्तलेखन प्रतियोगितामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।